मार्केटलाई हेर्ने हो, वाच गर्ने हो, होइन? किन्दाखेरि त रिस्क लिएरै किन्ने हो क्या, रिस्क लिएरै किन्ने हो। न फन्डामेन्टल हेर्नुहोस्, टेक्निकल हेर्नुहोस्, जेसुकै हेर्नुहोस्, आखिरमा म एउटा रिस्क लिन्छु, जे हुन्छ हुन्छ भनेर नहाम फाल्नेसम्म सेयर बजारमा तपाईँ इन्ट्री गर्नुहुन्न क्या। र ठिक छ, मार्केट हेर्नुहोस् होइन, क्यान्डल पनि हेर्नुहोस्, म नहेर्नुहोस् भन्दिनँ, तर क्यान्डल हेर्दैमा मैले अब हेरिसकेँ, अब यो यस्तै हुनुपर्छ भनेर चाहिँ त्यसलाई चाहिँ जनरलाइज नगर्नुहोस् के। क्यान्डल भने अनुसार नै मार्केट चल्नुपर्छ भने जनरलाइज नगर्नुहोस्। यदि त्यस्तो हुने हो भने टेक्निकल एनालाइसिसमा कहिले पनि स्टप लस भन्ने शब्द नै हुँदैन थियो, स्टप लस भन्ने कन्सेप्ट नै हुँदैन थियो।
हुन्छ।
स्टप लस भन्ने कन्सेप्टै किन आएको भन्दा टेक्निकल एनालाइसिस मिल्दैन भनेरै के आएको, स्टप लस लगाएको। सबै कुरा ठिक छ, सबै सिग्नलहरू पनि पोजिटिभ सिग्नल नै आएको छ, भए तापनि मिल्दैन क्या। 30% चान्स चाहिँ नमिल्ने चान्स छ। त्यस्तो केसेसमा चाहिँ मेरो प्लान बी तयार छ। म अब मेरो एनालाइसिस मिलेन, मैले स्वीकारेँ, म हारेँ भनेर नमस्ते हस्त हजुर वरिष्ठ भनेर नमस्ते गरेर त्यो कम्पनीबाट निस्केको हो।
मैले बुझेँ।